निलो सेटअपमा रङ्गीन बनेको छ यो रङ्गशाला आज मैदानमा समर्थकहरू।
आदरणीय दर्शक महानुभावहरू, संख्यामा दर्शकहरूको उपस्थिति, टिम लाइनअप देख्न सक्छौँ हामी यतिखेर। यो टिम कप्तान किरण कुमार लिम्बूको नेतृत्वमा रहेको सब्स्टिट्युट प्लेयर्सहरूको लिस्ट देख्न सक्छौँ। सामूहिक प्रार्थना सकिएको छ नेपालको राष्ट्रिय टिमको। रातो जर्सी छनौट गरेको कारण नेपाल आज घरेलु टिममा खेल्नका बावजुद पनि निलो जर्सीको साथमा रहेको छ। तेजस नागवेकरले खेल सुरुवात गर्ने सङ्केत गरिसकेका छन्।
राम्रो गर्न यहाँ अवसर क्लियरेन्स गरिदिएका छन् त्यहाँ साहिदुल आलमले।
नेपालसँग खेल्दाखेरि पक्कै पनि साहिदुल आलमले विशेष गरी एयर बलमा बढी चनाखो हुनेछन्। रायको आजको खेललाई उहाँहरूको यति दुई खेलाडी
फ्री अवसर जमल भुइयाँ छन् त्यहाँ
45 यार्ड डिस्टेन्सबाट फ्री किक बल यो
र ब्लक माथि ब्लक गरिरहेका छन् बङ्गलादेशको अट्याकहरूलाई। यसैबीच अर्को अट्याक
चिर्न सक्नुपर्ने हुन्छ डेब्युटेन्टहरूले। मूल्याङ्कन हुनेछ डेब्यु खेलबाट। सिधै गोलकिपर साइदुल आलमको हातमा अभिषेक रिजाल अगाडि बढेका थिए, हल्का पुस गरेका थिए, रेफ्रीले विसल गरेका छन्। दिए अब्दुल्ला, अभिषेक बल जित्न सफल, राम्रो टर्न गरेर बल अगाडि लाने प्रयास उनको।
अट्याक गर्दै राकिब स्विच गरेका छन्। यहाँ अवसर रहन सक्छ महबुबुरको लागि। इमोन
मोहम्मद इमोन लेफ्ट ह्यान्ड साइडमा स्विच गरिएको छ बललाई। जमाल भुइयाँ कर्नर किक प्रहारका लागि तयार छन्। जमाल भुइयाँको कर्नर किक यो गोलकिपर किरण चेम्जोङ लाइन छोडेर अलिकति अगाडि बढेको अवस्था थियो।
मूलका हुन् उनी र 2011देखि बङ्गलादेशमा खेल्न थालेका थिए उनले। यसैबीच यहाँ अट्याकको पालो राकिब हुसेन थ्रु बलको प्रयास, अट्याकको खोजीमा यहाँ राम्रो च्यालेन्ज त्यहाँ त्रिदेव गुरुङको। अट्याकको अवसर नेपाललाई। रञ्जित धिमाल, त्रिदेव गुरुङ, राम्रो स्विच त्यहाँ रवि पासवानको लागि अवसर रहेको थियो तर कन्ट्रोल गर्न सकेनन् उनले। निकै नै राम्रो आइडिया थियो त्रिदेवको, निकै नै राम्रो स्विच थियो तर रवि पासवानले समयमा बललाई जज गर्न सके।
एउटा आशा लाग्दा खेलाडीका रूपमा अगाडि देखा परेका छन् उनी।
पक्कै पनि केही समय अगाडि
फिफा ऱ्याङ्किङको कुरा गर्नुपर्दा दुई टिम बीच थोरै मात्र अन्तर रहेको छ। 186औं स्थानमा रहेको छ बङ्गलादेश, यसै गरी नेपाल 171औं स्थानमा रहेको छ। र पछिल्लो दिनमा
4-2-3-1 फर्मेसनमा खेलिरहेको छ नेपाली टिम र फरवर्ड समयमा त्यहाँ बक्समा पुग्न सकिरहेका छैनन्। हामी देखिरहेका थियौँ यो समयमा जब उनले क्रस गर्न खोजेका थिए तब अभिषेक रिजाल निकै नै पछाडि थिए र फर्स्ट बारमा रन बनाउन सफल रहेको भए यदि अभिषेक रिजाल एडभान्टेजको अवस्थामा रहन सक्थ्यो नेपाली टिम।
त्यो यसभन्दा अगाडिको खेलमा एउटा निकै नै जोखिमपूर्ण अवस्था सिर्जना भएको थियो।
यसैबीच यहाँ नेपाल अट्याकमा रवि पासवान, सन्जोग, राम्रो थ्रु बल यहाँ राइट साइडमा तर आफ्नो पहिलो क्लब ब्रन्बीबाट खेलिसकेपछि विभिन्न डेनिस क्लबहरूबाट खेल्दै गरेका थिए र 2011मा उनी बङ्गलादेश आएका थिए। राम्रो टच त्यहाँ दिनेश राजवंशीको क्रसको प्रयास, क्लियरेन्स गरिदिएका छन् रियादुल हसनले। अट्याकको अवसर बङ्गलादेशको लागि राइट साइडबाट मोहम्मद इमोन। यी यस्तै समयहरूले नै चिनाउने हो नेपाललाई। यसैबीच लामो बल यहाँ रन बनाउँदै अन्जन बिष्टको ब्याक पास, दिनेश राजवंशी बल लुज गरेका छन्, अझै पनि अवसर रहेको छ यहाँ र आफ्नो फ्ल्याग उठाइसकेका थिए त्यहाँ असिस्टेन्ट रेफ्रीले छन् आफ्नो टिमसँग।
असिस्टेन्ट रेफ्रीले ह्यान्डको यसैगरी रोहित चन्द भने इन्डोनेसियामा पर्सिजा जकार्ताबाट खेल्ने गर्छन् र कोभिडका कारण त्यहाँ अहिले लिग सुरु भइसकेको छैन। तसर्थ केही लामो समयदेखि नै नेपालमै छन् रोहित चन्द।
गर्दाखेरि दुईटै टोली केही अपर्च्युनिटिजहरू बनाउन सफल त भएका छन्, तर फाइनल थर्डमा कन्भर्जनमा अलिकति समस्या भन्ने देखिएको छ।
अवश्य पनि प्रारम्भ र केही बेर अगाडि मात्र नेपाल भाग्यमानी साबित भए। रोहित चन्दले जुन एउटा ब्याक ट्याकल गरेको थियो, पेनाल्टीको अपेक्षा गरेका थिए बङ्गलादेश टिमका खेलाडीहरूले, रेफ्रीले कुनै इन्ट्रेस्ट देखाएका थिएनन्। यतिखेर नेपाल पुरै बङ्गलादेश टिममाथि दबाव बढाउने क्रममा। तेज तामाङ, अन्जन विष्ट बल जित्ने प्रयास र जमाल भुइयाँ क्याप्टेनले कुनै अवसर दिइरहेका छैनन्। फाउल गर्न पुगे अन्जनले, केही फ्रस्ट्रेटेड देखिए उनी।
यसपटक पनि कुनै कन्फ्युजन थिएन त्यहाँ गोलकिपर किरण कुमार लिम्बू र डिफेन्डर्स बीच,
अनन्तको हेडर यो राम्ररी बल क्लियर भइसकेको अवस्था छैन। अर्को फ्री किक, कार्ड पाउनेछ सम्भवतः। राम्रो फ्री किक थियो जमाल भुइयाँको। यद्यपि किरण कुमार लिम्बू पनि त्यहाँ खेलिसकेको किर्गिस्तानको ओलम्पिक टिम, 23 वर्ष मुनिको टिम जुन रहेको छ किर्गिस्तानको, दुई खेलको समाप्तिमा एक अङ्क रहेको छ खातामा। नेपालको अन्जन राम्रो हेडर थियो उनको, राम्रोसँग डिफेन्ड गरे अन्जनले र उक्त बल क्लियर गर्ने क्रममा केही चोट लागेका
तर लड्न पुगेका छन्। स्टिल बल नेपालकै पोजेसनमा।
ब्याक फ्लिकको प्रयास थियो, यसैबीच अवसर यहाँ राइट साइडबाट तेज तामाङ, तेजको क्रस यहाँ अवसर
ओन गोल हुन सक्थ्यो त्यहाँ, अलिकतिले मार्जिनली बङ्गलादेश बस्न पुगेको छ।
रहेको छ नेपाली टिम, तर फाइनल थर्डमा त्यति राम्रो डेलिभरी दिन सकिरहेको छैन। यसैबीच यहाँ रेफ्री तेजस लामो बल यहाँ र सजिलै बल कलेक्ट गरेका छन् र क्लोज डाउन गरेका थिए अभिषेक रिजालले। लामो बल यहाँ तर सिधै गोलकिपर, राम्रो चेन्ज अफ पेस त्यहाँ राकिब हुसेनको, राम्रो ब्लक त्यहाँ र राम्रो कम्युनिकेसन बलको टर्न गर्दै बलमा सटको प्रयास र निकै नै फितलो सट अन्त्यमा।
छन् विशाल राईका लागि। विशाल राईले अन्जनलाई दिएका थिए तर अन्जनले विशाललाई, सुनिल बलले पनि आफ्नो अनुभवको फाइदा उठाउने अपेक्षा गर्न सक्छौँ। अभिषेक रिजाल राइट ह्यान्ड साइडबाट हतार गरे अभिषेकले, अझै बल अगाडि लग्न सक्दथे उनी।
यसैबीच
विशाल राई र सुनिल बलको आगमनसँगै नेपालले आफ्नो आक्रमणलाई केही तेज पारेको हामी देख्न सक्छौँ।
फुट लिएर निकै नै राम्रा सेट पिस टेकर उनी हामी देख्न सक्छौँ रिप्लेमा। यो अन्तिम समयमा आफ्नो सुनिल बल,
आनन्द तामाङ त्यहाँ हेडको लागि अगाडि पुगिसकेका थिए, डेब्यू गरिरहेका छन्, त्यसका बावजुद पनि राम्रो प्रयास गरिरहेका छन्।
राम्रो क्रस यहाँ, हेडरको प्रयास,
केही मिस्टेकहरू अवश्य भए। डेब्यू गरिरहेका मेहदी हसनले यहाँनिर हामी देख्न सक्छौँ रञ्जित दिमालको क्रसमा अन्तिम समय
निकै नै मोटिभेटेड देखिन्छ नेपाली टिम यो दोस्रो हाफमा, विशेष गरी विशाल राई र
असिस्टेन्ट रेफ्रीले अफसाइड कल गरेका थिए।
गुरुङले प्रारम्भ
राम्रो अपर्च्युनिटी हुन सक्थ्यो।
गएको हेडर बल थियो, रिप्लेमा हेर्न सक्छौँ हामी। केही अगाडि बढेको अवस्था,
नेपालको सबैभन्दा यङ्गेस्ट खेलाडी थिए। सो रेकर्डलाई विमल घरती मगरले तोडेका थिए जब उनले
पाँचवटा सब्स्टिट्युसन पुरा गरेको छ।
Substitution for Nepal.
अवस्था डेन्जर थियो यहाँ बङ्गलादेशका लागि। स्कोर नै पनि पर्याप्त छ नेपाललाई फाइनल प्रवेशका लागि। केही।